गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र ईश्वरले बक्स अफिसमा दोस्रो दिन पुरा गरेर आज तेस्रो दिनमा पाइला टेकेको छ। चलचित्रले रिलिजको पहिलो दिन र दोस्रो दिनमा बक्स अफिसमा कति कमाउन सफल भयो, कतिको धमाका मचाइरहेको छ त चलचित्रले, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी दयाहाङ राई अनि मिरुना मगरको फिल्म घर ज्वाइँले बक्स अफिसमा 16 दिन पुरा गरेर आज 17 दिनमा पाइला टेकेको छ। आज 17औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र ईश्वरको बक्स अफिस कलेक्सनको बारेमा। राजु गिरीको लेखन तथा निर्देशन रहेको चलचित्र ईश्वरमा सुनिल थापा, शिशिर वाग्देल, माओत्से गुरुङ, रविन्द्र झा, बुद्धि तामाङ, पृथ्वीराज प्रसाई, ध्रुव थापा, क्रिस्टी गुरुङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र अनुषाले करिब 5 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा फेरि पाइला टेकेकी छन्। उनको लागि एकदमै यो चलचित्र चुनौतीको चलचित्र रहेको छ र चलचित्र हिट हुनुपर्नेमा एकदमै दाबी पनि रहेको छ। विशेष गरी अन्तर्जातीय विवाहलाई मुख्य विषयवस्तु बनाएको र एउटा देशमा चाहिँ नेताहरूले हाम्रो देशलाई कसरी खोक्रो पार्छन् र ती दलाल भ्रष्टाचारी नेताहरूलाई हामीले कसरी ठेगान लगाउन सकिन्छ, यी सबै कुराहरू चलचित्रभित्र एकदमै राम्रोसँग प्रस्तुत गरिएको छ। त्यसैले चलचित्रको कथावस्तु भने एकदमै बलियो रहेको छ है। त्यसैले पनि चलचित्रले बक्स अफिसमा ठिकठाकै कमाइ गरिरहेको छ भन्दा फरक नपर्ला। र चलचित्र ईश्वरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिनमा पनि खासै धमाका मचाउन सकेको थिएन। रिलिजको पहिलो दिनमा चलचित्रले 4 देखि 5 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी आएको छ भने हिजो शनिबारको दिनमा पनि खासै बबाल धमाका मचाउन नसकेको अवस्था आएको छ। हिजोको दिनमा पनि चलचित्रले करिब 5 देखि 6 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। यानि 2 दिन गरेर चलचित्रले करिब 10 लाख बराबरको कमाइ गरेको जानकारी आएको छ। र विशेष गरी अब आजबाट चाहिँ चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउला त त्यो त हेर्न बाँकी छ। किन भन्दा आज आइतबारको दिन हो, सार्वजनिक बिदा पनि छैन। अब आजको दिनमा चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउँछ, कतिको कमाइ गर्छ त्यो त हेर्न बाँकी नै छ। यदि तपाईँहरूले पनि चलचित्र ईश्वरलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र घर ज्वाइँको बक्स अफिस कलेक्सनको बारेमा। दयाहाङ राई अनि मिरुना मगरको फिल्म घर ज्वाइँले यति बेला बक्स अफिसमा तहल्का नै मचाइरहेको छ। सबै नेपाली, हिन्दी, अङ्ग्रेजी चलचित्रहरूलाई बक्स अफिसमा पछारेर एकलौटी रूपमा राज गर्न सफल भएको चलचित्रले दर्शकहरूको मन र मुटुमा बस्न सफल भएको छ। विशेष गरी दयाहाङ राई अनि मिरुना मगर अनि कलाकारहरूको अभिनयलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। त्यसै गरी कथावस्तु पनि एकदमै बलियो रहेको दाबी छ। त्यसैले पनि घर ज्वाइँ फिल्मले यति बेला विदेशी फिल्महरूलाई समेत बक्स अफिसमा पछारेर एकलौटी रूपमा राज गर्न सफल भएको छ। र चलचित्र घर ज्वाइँको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमले 2 हप्ताको बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छन्। चलचित्रले 2 हप्तामा चाहिँ 4 करोड 63 लाख बराबरको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिइसकेको छ। त्यसै गरी शुक्रबारको दिनमा पनि चलचित्रले करिब 8 देखि 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने हिजो शनिबारको दिनमा पनि 18 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। त्यसैले पनि चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग 5 करोडको हाराहारीमा पुगेको अनुमान लगाइएको छ। यदि तपाईँहरू पनि दयाहाङ राई अनि मिरुना मगरको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र घर ज्वाइँलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।